किन यस्तो गर्छ, यस्तो आसन बसी बसी
ल यो पनि प्याक गर ढिलो होला।
किन रिसाइछ कि यो?
तपाईँ सुतिरहनुपर्छ फेरि,
कालो पड्किएर खालेछ अहिले सिरिकिँदाखेरि आसन बस्यो भने के अरे जाँदाखेरि रिसाएर जान लाग्यो भने
अनि
फेरि सुत्दै घिप्री गर्नु फेरि।
म भेट्ने नि झोला बोकेर जानु खान त्यत्तिकै आफै नि खोज्छ नि, त्यत्तिकै मैले केही भन्नु छैन नि त्यत्तिकै।
अनि मैले तपाईँ एक्कासी किन रिसाउनु भएको भन्नु त?
यस्तो गर्नु होला।
त्यही किन? Hello everyone, welcome back to our YouTube channel.
hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ मैले मेरो बुढीलाई कुट्नेवाला छु। किन भन्नु न, आज यो मान्छेले बिठाइ काम गर्न लाग्यो के, यस्तो बिठाइ काम गर्न लागेको छ कि मैले सोचेको पनि छैन।
किन?
मेरो फुपूलाई कुटाइ खुवाउनेवाला काम गर्दैछ के। बिचरा फुपू अहिले जङ्गल जानुभएको छ, आउने बित्तिकै बेबी म चाहिँ फुपूसँग मिलेर यस्तो, फुपू पनि प्लानिङमा पहिले सामेल हो कि कस्तो
फुपूलाई पनि थाहा छ, हिजोबाट हामीले प्लानिङ गरेको साथीहरू।
ल हेर, बाप रे बाप।
हिजोबाट कसैलाई भनक लाग्न दिएको थिएनौँ कि के कुरामा भनेर। तपाईँहरू पनि कन्फ्युज त हुनुभएको छैन होला, किनकि टाइटल हेरेर थम्बनेल हेरेर त बुझिसक्नु भएको छ होला आज हामीले के खुरापाती गर्नेवाला छौँ भनेर होइन। आज चाहिँ हामीले फुपू र म लडेको जस्तो गर्नेछौँ।
बा
लडेको भन्नाले कपाल लुसालुस होइन कि मुखले भनाभन भनाभन गर्नेवाला छौँ, किनकि अहिलेसम्म फुपूले र मैले त्यस्तो भनाभन त कुनै कुरामा पनि गर्दैनौँ होइन। हामी जे होस् मिलेर नै हिँडिरहेको छौँ, त्यस्तो रिसारिस भन्ने कुरा हामीमा छैन। तर पनि आज हामीले त्यो रिसारिस भएको जस्तो होइन, ए हुन्छ नि अब एउटा घरमा बसिसकेपछि कस्तो मनमुटाव त्यो खालको चाहिँ भाइब्स हामीले दिनेवाला छौँ घरमा आमा बुवालाई सताउने।
अनि फुपूले कुटाइ खानुभयो भने
फुपूले कुटा खानुभयो भने, कुटा खानुभयो भने बाबा मम्मीले के फुपूलाई नपिटेको र पिट्नुहुन्छ त पिट्नुहुन्छ
बाबा मम्मीले त कुट्नुहुन्छ नि फुपूलाई। बिचरा मेरो फुपूले कुटाइ खानु होला जस्तो छ साथीहरू।
छेक्ने।
अहिले फुपू आएपछि इन्ट्रो स्टार्ट गरौँला भनेको, अहिले फुपू आइसकेपछि त फेरि डाइरेक्ट प्लानिङमा छिर्ने भन्ने, मैले चाहिँ नगर भनिरहेको छु, किनकि अब फुपूले कुट्नुभयो भने, अरे फुपूले कुटाइ खानुभयो भने त्यो जति नराम्रो कुरा चाहिँ केही पनि हुनेवाला छैन बेबी।
अब फुपू अहिले बाख्रा ल्याएर आउनुहुन्छ, त्यसपछि खानासाना खाइसकेपछि स्टार्ट गर्ने हो भिडियो। खाना खानुभन्दा अगाडि नगर्ने, किनकि अहिले मुड कसैको केही कस्तो भयो भनेपछि खाना खानु मन लाग्दैन नि त, त्यो भएर खाना खान्छौँ, त्यसपछि हामीले भिडियो स्टार्ट गर्नेवाला छौँ। आजको भिडियो चाहिँ एकदम धेरै धमाकेदार हुनेवाला छ साथीहरू, यस्तो प्र्याङ्क हुनेवाला छ आमा बुवालाई कुरै छोडिदिनु के। हामीले चाहिँ खासमा फुपूलाई पिटे खान दिने होइन बेबी, पिटे खान लाग्नुभयो भने रोकौँला, तर पनि अलिकति बुवा आमाको रिस हेर्ने हो क्या आज।
नाइट डेन्जर छ यार, कडा रिस।
बुवा आमाले हामीलाई कतिको माया गर्नुहुँदो रहेछ त्यो हेर्नु पऱ्यो नि त आज, त्यही भएर हो साथीहरू।
अब हेरौँ अब के हुन्छ।
तपाईँ किन हो क्या कचाङ्ग परेर गर्ने खोज्नु?
कचाङ्ग परेको होइन कि अब स्त्री अब आफ्नो घर परिवारलाई पो गर्न सकिन्छ त नि। बिचरा अब उहाँहरूको अझै पुरै बानी नै थाहा छैन, हामी आएको पाहुना, अनि आएको पाहुनाले डाइरेक्ट त्यस्तो गराएर पुरा फुपूलाई कुटाइ खुवायौँ भने त मजा आएन नि त।
होइन, उनीहरू पिट्न त नदिउँला नि त, अलिकति रिस मात्रै देखाउँला, अलिअलि झगडा गरे जस्तो गरौँला, हेरौँ अब रियाक्सन कस्तो हुन्छ।
ओके ल त साथीहरू, अब फुपू आइसकेपछि हामी डाइरेक्ट भिडियो स्टार्ट गर्नेवाला छौँ होइन।
2,000 years later.
आमा फुपूले के बोल्दा बोल्दा कहिले काहीँ के स्वर पाउनु न क्या नि? त मलाई के गर्नु लाग्नु भएको थियो हिजो? मलाई के गर्नु लाग्नु भएको थियो? कस्तो पाहुना नि यिनीहरू सुत्या सुत्दै गर्ने अरे, यस्तो अल्छी लाग्दा पाहुना भन्दै कराउनु भएको थियो माथि आएर एक्कासी त्यस्तै
साँच्चै होला त।
भन्नुभएको थिएन फुपू?
हेर्नु नि यहाँ कोठा कति फोहोर छ।
लौ कहिले कहिले के बोल्छु भन्ने थाहा पाउनु रहेछ फुपूले।
एउटा सोह्र भएर हैरान भयो, एउटा डुल्ला भएर हैरान
म तपाईँ गाली गर्नुभएको थियो क्या, त्यही भएर माथि आएर फुपू कराउनु भयो भने अझ एकछिन
भयो। हिजो
अघि हिजो क्या तपाईँ गाली गर्नुभएको थियो र किन कराउनु भएको थियो आएर? के गर्नु लाग्नु फुपू?
सफा गर्नुको
सफा गर्नु लाग्यो? छट म गर्छु,
हुन्छ गर्दैन कसो
म गर्छु क्या छर्नु।
म गर्छु।
अहिले
अनि टेनिस
बेबे यहाँ आउनु के, बिस्तारै सफा गर्नु न,
म यहीँ बस्छु क्या।
बिस्तारै सफा गर्नु क्या आएर।
50 चोरी आएर हाले 50 दिनु मोबाइल त लु दिनु तपाईँ
कुचो ल्याएर आउनु, कुचो।
आउनु दिनु त मैले दिने कसले उठाउनु 50।
कति उठ्नु त, कति उठ्नु
एक घन्टा लाग्छ त नि।
कतिखेर उठ्नु त?
हुन्छ अब
मेरोमा हालिदिनु बरु 10 रुपियाँ।
आज फुलले उठायो
यसको
म गर्दैन, यो फुटाइ खाने
यस्तरी हान्छु त्यसरी धन्य होला त नि। त जस्तो गर्नु
ठिक्क भयो, ढङ्ग छैन अनि टाउको ठोक्यो अनि
ए मेरो इस्यु बिग्रेछ क्या, भेरिफाई हुन्न यार।
ल्याउनु म बनाउँछु।
नागरिकता छ नि आखिर अहिले
रिसाउँदै काम गर्दा यता आफूलाई
130 रुपियाँ छ मेरो पनि, छ धेरै छैन। ऊ हुन्न के, चले चल्दैन, भेरिफाई गर्नु भने त हुँदै हुन्न,
खेल्दैन मेरो
हो।
सब हाल्दा डकुमेन्ट सब हाल्दा।
जाम घर झोला नि अघि घर जानु झोला।
के भन्नु
हिँड्दै गएर न अलिकति ढिलो होला फेरि। होइन मम्मी, यिनीहरू अहिले घर जाने रे कि हिँड्दै गरेको अलिकति ढिलो होला नि, अलिक छिटो गर बरु।
कहाँ जाने भात खाएको साको चिपेर बरु भोलि
यिनीहरूलाई बस्नु मन लागेन अरे मम्मी।
हो।
अँ
अनि रिसाउन हाल्यो क्या?
मैले केही भने छैन मम्मी,
तर कुरा सोच जस्तो गर्छन् कहाँ त रिस उठ्दैन र।
तर राम्रो मान्छे गर्न सक्थ्यो नि त। होइन कि मैले यहाँ फोहोर छ फोहोर रहेछ भन्थेँ, त्यति हो, अरू केही भनेको छैन। यिनीहरू आफै रिसिहान
कोही रिसाएन, आएको कुरा नगर्नु त्यत्तिकै।
भएर मम्मी आफै रिसिहान।
मजा गरेको है। चाबी कहाँ छ क्या?
त्यो यतापट्टि भित्र झोला छ, जुन्ना छ झोला के भित्रमा त्यो बिहान झोला के भित्र त्यही कोठामा त्यही झोला पाएको
अब त किन सोधेको तर किन ओर यहाँ बसिरहेको जानु क्या?
के हो र? ए सोर सोरे गरेको छ र? सोर सोरे गरेको छ र?
रिस जान्न खै के हो के गर्छ छोरो टाउको लगाउँछ मान्छे।
हेर्नु मम्मी, खाँदै गेर फाल्दै गर्छन् यहाँ भुइँमा।
हामीले फालेको, अङ्कलले फालेको होइन।
मैले फालेको त्यहाँ त्यति भनेको छ।
मम्मी हेर्नु यहाँ भर्खरै बनाएर कसरी फाल्छन्, रिस उठ्छ भन्नु त।
मैले फालेको के
यहाँ चाहिँ कति धेरै फाले खान् अनि खाँदै सुत्दै फाल्दै। हेर्नु मम्मी, काम केही छैन।
पाहुना पनि धेरै बस्यो भनेको हेला हुन्छ भनेको यही रहेछ। हेर्नु बेबी, धेरै बस्यो भने धेरै खायो भने गुलियो पनि तितो हुन्छ भने सुन्नु होइन।
अनि यस्तो फोहोर त गर्नु भएन नि,
बुवाले उठाइदिन्छ अनि थाहा हुन्छ।
उठाउनु त नि के भयो त नि।
म सफा गर्छु कि जानु तपाईँ सुत्नु।
म आफै गर्छु, पर्दैन। कुचो कहाँ मम्मी?
अब यहीँ बसिराख्नु, दिउँसो रातिसम्म सफा गरिराख्नु। अहिले म सफा गर्छु कि अङ्कलले फालेको त अघि भर्खर नि।
भिडियो बनाउनु लाग्यो के?
होइन के
काम बाहन जोदैन अनि भिडियो बनाएर त्यसरी जानु हेर्नु, भर्खर बनाएको फेरि फोहोर भइसक्यो त्यसै।
भिडियो बनाउनु लाग्यो के पार्छ?
बनाउन आएन नि, आउनु हेर्न, भर्खरै बनाएको हेर्नु फेरि फोहोरै फोहोर भएको। अनि कतिचोटि बढाल्ने त अनि आफूले बढाल्दैनन्।
ल्याउनु, मैले बरालेको नि अस्ति हेर्नु कि यो सबै सफा गरेको मैले।
पराखेन म आफै बढाल्छु,
ल्याउनु
पर्दैन बढाल्नु जा त बसेर खाऊ, म बढाल्छु। पहिला खाए भ्याउ अनि लास्टमा बढाल्छु म। पर्दैन हुन्थ्यो, पर्दैन के
ल्याउनु न,
यो
बोकै
नुन नखोज्नु क्या फुपू यता ल्याउनु।
म पर्दैन कि म बराल्छु त्यहाँ खाऊ जाऊ।
यो त बाउले के अहिले
हो त्यो गाडी आउनु न मम्मी कति फोहोर छ।
हुन्थ्यो म बोलाउँछु।
घामको दिन एक
आउँदा ल त खाले चाहिँ
यो अङ्कललाई मैले नफाल्नु भनेको त त्यही भएर। यो अङ्कल यहाँनिर बस्नु भएको थियो, अङ्कल
मैले फालेको उहाँलाई ठिकै भन्नु,
होइन मम्मी मैले भर्खरै बरालेको हेर्नु मम्मी।
यहाँनिर बसेर खानु भएको थियो कि
हो के भयो त तेरो बाउले नि सोध
अनि किन फोहोर गर्छन् त अनि त्यसलाई नि?
त्यही भएर सोह्रे भन्छु मैले यसलाई।
गर्नु त अहिले राउट तपाईँ राउट के
त्यसले सोह्रे भन्दा पनि
ल्याउनु कि अङ्कल हो कि यहाँनिर खाएर फाल्नु भएको थियो।
होइन मम्मी उयो यसले पनि फाल्छ, तँलाई नै हान्छ अहिले।
के हो त फाल्यो भने र किन किन त्यसो थाहा
अनि किन फाल्छस् त अनि? त्यसै जतिलाई पनि बराले बराल्न मात्रै काम छ।
ओ यो बाउलिन्छ है अब त जान जाने त पागलले हुनु भएको छैन सी
मलाई रिस उठ्यो, म हाँस होला रिस उठेर।
किन
हेर्नु न भर्खर बरालेको त अनि थाहा पाउनुपर्छ त ठुलो मान्छे भएर।
तपाईँ त्यो जस्तो दिमाग कहाँ हुन्छ र?
तपाईँ फेरि शुद्धै घिप्पे गर्नु फेरि।
जानु त के गरौँ त अब?
अचम्म रिस उठ्छ म त्यो मान्छेलाई देखेर जानु।
अब साँच्चै रिसाएको र
अँ
यो बाउले छ
बाउले हेर्न हेर्न भर्खर बरालेको रिस उठ्दैन त नि।
अहिले कालो पट्टिएर खालेछ अहिले सिरिकिँदाखेरि अहिले रिस उठ्नु लाग्छ अहिले काना ठेला पट्टिएर हान्छु र त्यहाँ त माथिले अहिले
मामा घर खाना खानु बोला नि त जानु त्यतैबाट
हिँड्दै गर न।
बाउले
हामीले किन छुट्टै कुरा गर्थ्यो?
आज कसले के भन्नु यसलाई
उठाउ के म बराल्छु आफै।
ल्याउनु कि
तपाईँले उठ्नु मम्मी म बराल्छु। बस्नु
यो अन्त बाउलिन्छ क्या आज यो बिना उठ्न त
खै यहाँ फोहोर भयो त
आँखा देख्नुहुन्न र
फोटो फोटो कस्तो छ?
के भएको?
किन गरे कि यिनीहरू यस्तो?
त्यत्तिकै नि खोज्नुहुन्छ, देख्नु पर्दैन तपाईँले फुपूले बेसी हावा ताल्नु।
धम्की आँखा तार्नुहुन्छ मलाई त्यसै। जानु जानु जाने मान्छेलाई गयो हुन्छ, केही थाहा छैन।
किन रिसै छ यो? के भन्दैछ टिका?
मैले केही भन्थेन, अघि बिहान त्यहाँ बाहिर मजा गऱ्यौँ नि, अनि त्यसपछि त्यही हो। अनि त्यसपछि भित्र आयौँ, अब सबैजना बस्यौँ, अङ्कलले फेरि यहाँनिर फालिदिनु भयो, त्यसै अङ्कललाई भन्न नसकेर मलाई त्यस्तै भन्नुहुन्छ।
के भन्थ्यौ बिहान?
बिहान केही भन्थेन, यो फुपूले यस्तो भन्नुभयो भनेर मैले तपाईँलाई भन्थेँ त, अनि त्यही कुरा लगायो भनेर त
अहिले अघि न हो कि?
फुपूले यस्तो भन्नुभएको थियो, किन सोह्र जस्तो गर्नुहुन्छ भन्थेँ त मैले तपाईँलाई, त्यही कुरा लगायो भनेर रिसाउनु मलाई।
अँ ए हुन्थ्यो नरिसे अघि त राम्रै कुरा थियो त,
तल सुकेको कपडा ल्याइदिउँ,
म
म ल्याइदिन्छु। अलि ढिलो होला फेरि प्याक गर्दै गरेर म लिएर आइदिन्छु।
किन त्यसो यो
तपाईँले के भन्नुभएको थियो?
केही भन्ने मैले त
अनि के पछाडि पछाडि गरेछ त उठ्न उठेर
हुन्थ्यो भने यस्तो कुरा सुन्नुहुन्छ र खान्छ ल त
त्यसै मैले भनेको थिएन। अनि आमा यस्तो यस्तो
भनेको अहिले अहिले चुप लाग्नुहुन्छ अहिले।
अहिले लाग्छ एकछिन बोलिदिनु एकछिन
मैले भनेको थिएन। अनि मैले अघि हाँसो मजाक गरेर त सोधेको तपाईँलाई, आमा किन फुपूले यस्तो अर्कै कुरा गर्नुहुन्छ कति कति बेला के हुन्छ र भनेर त्यति त भनेको मैले।
कालै नगर्नु अघि त यसको दिमाग अर्कै छ कि गोची छैन चाल नगर्नु।
ल यो पनि प्याक गर, ढिलो होला।
किन रिसिएछ कि यो?
अब किन रिसाउनु भएको हजुर?
आउनु भएन घाममा किन बस्छ? पानी भित्र छ कि सार्न
के गरे र हामीले?
उठ्नु बेबी जामी मामा घर खाना बोलाएको नि त त्यही
भोलि बस्छ, भोलि गइनु भयो, बेलुका गइनु भयो, अहिले गइनु भयो।
कसले रहेछ यहाँनिर?
केही छोडिराखेको हेर त बाबु बाहिर।
ल त्यहाँ अन्त झ्याम हान्छु खाप्छ अनि ठाउँ छ
कति के अरे
यो त किन हो?
के
नाटक नगर के तिमीहरू, चले गर फुपू, त्यत्तिकै न्यु खोजे खाना कि यिनीहरू।
जाम उठ्नु कि।
त्यत्तिकै आफै नि खोज्छ नि, त्यत्तिकै मैले केही भन्नु छैन अनि त्यत्तिकै।
अनि मैले तपाईँ एक्कासी किन रिसाउनु भएको भन्नु त मैले। अनि त्यहाँनिर बसेर हामी कालो खान लाग्दा के भनेको थिएन मैले। अनि आमाले आमा किन फुपूले सोह्र यस्तो गर्नुहुन्छ र अनि के भएको र भनेर त्यति मैले कुरा गरेको थिएँ तपाईँसँग।
अनि किन भनेको त त्यस्तो अनि फुपूलाई?
अनि मैले यत्तिकै फोहोर मात्रै भएको त भन्थेन, अनि त्यति किन रिसाएको त, किन जानु खोज्छ आफै त्यसै? केही ठुलै केही कुरा केही भनेकै छैन मैले।
फुपूलाई त्यस्तो भन्छ नि त।
अनि तपाईँले फेरि हिजो अस्ति नहेर्ने, अनि आजै फेरि फोहोर बाहा फोहोर बाहा फोहोर बाहा त्यही कच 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 त्यही कुरा गर्नुहुन्छ नि। त्यो अङ्कलले गेरा फालेको किन भन्नु त अङ्कल तपाईँ त्यहाँनिर बसेर
हो मेरो मुख नि
लाजो हुनु पऱ्यो नि,
केही हुनुहुन्थेन, जान्दैन
रिसिनुहुन्छ अहिले।
रिसिनु उठाएर भन्नु जान्ला खानुहुन्न हो कि भन्दिनँ जानु।
हिँड्नु बेबी उठ्नु छिटो।
मजा नगर के तिमीहरू किन चलाएन कि यिनीहरू?
भन्दैन बाबु सुन अहिले
तपाईँ सुतिरहनुपर्छ फेरि,
खाना ठेला रोन्किने खालि ल त होइन।
सुत्दै घिँदै गरेर फेरि एउटा पागल जस्तो
चाल नानी सुस्त भयो।
चुप लाग्यो कि मान्छेले सुन्ने मान्छेले के भन्छन् दुनियाँ यताउता
रिस उठ्ने।
मान्छेले के भन्नु
अनि त्यो गेरो खाने भनेर रिसाउनु भयो, अनि फेरि त्यो सुत्दै खाँदै गरेर फेरि खान नपाए यस्तो
ल्याउनु भएको त नि।
ल्याउनु भएको त नि।
किन सानो सानो कुरामा झगडा गरिरहन् कि यिनीहरू पागल जस्तो।
जाम्नु हिँड्नु अनि मामु घर खाना खानु बोलाउनु भयो, अनि त्यसपछि त्यहीँ जाम्ला त खाना खान। अनि रिस उठ्ने।
ल
छिटो हिँड्नु उठ्नु।
कहाँ जाने?
मजा नगर के
घर जाने हेरिनु।
त्यसै चलेछन् बाबा हेर्नु।
मैले यति फोहोर भएर चाहिँ बराल्छु भन्थेँ, त्यति त्यही उता रिस हान मैले केही भनेकै छैन। अनि जान्छु घरे अघि पछि होइन आज हेर्ने भनेर जान्छु भनेर सकिने रहेछ।
के गर्न आएछ? तपाईँ बानी पनि त्यो यस्तो छ।
मैले त्यति त भन्थेँ अनि अरू के भन्थेँ र? त्यही पनि भन्न नपाइयो र।
मजा नगर है बेबी, चुप लाएर बस।
चुप लाएर तपाईँ बस्नु नि त, सुनि सुनि अनि नाटक गरेर फेरि
के भन्नु भएको र?
चुप लाएर उठ्नु नि त, अनि फेरि किन नाटक गरेर त फेरि त फेरि खान नपाए जस्तो।
लाज नगर है,
ए केटाहरू सोच्दै आयो नि त किन
ए अन्त के हो खै सोरे जस्तो गरिरहन्छ मलाई के गरिरहन्छ
हुन्थ्यो बाबु बस
नगर क्या बेबी, चुप लाएर बस।
भन्नु त भन्नु बुवा अन्धलाई सम्झाउनु त
हुन्थ्यो। खै अब त भनाबाट पनि केही सुनिनँ मैले।
मैले पनि सुन्नु आमा,
मैले बाहिर त्यति भनेको कि, मैले त्यति भनेको त्यसपछि
तैँले त्यति भने यसले पनि त्यति भने हुन्थ्यो
त्यति भन्नुभएको थियो बा यहाँभित्र के चिज गरेर थिएँ गुनगुन गुन गरेर थिएँ क्या।
त्यति हो। हुन्थ्यो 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 बाबु
अङ्कल सुन्नु भएन, यहाँभित्र कच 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 गरिरहेको थियो अनि चुप लाग्यो।
कतै आमालाई
हुन्थ्यो आएको अनि कति राम्रो गरममा झन् भोलि राम्रो
त्यहाँ बराल नदेऊ त, त्यहाँ बराल।
झन् म बराल्छु अहिले।
पठाउँला राम्रो बटाउँला भने झन् हुन्थ्यो। आफू बसी बसी जाने बेला लाग्यो मलाई।
अनि यत्रो बसे बसे लास्टमा जाने बेलामा झगडा गर्ने
के हुन्न क्या त्यहाँ मामाले खाना खानु बोलाउनु त, आज यहीँ बस्न आयौँ भनेर भन्नु पनि हुन्छ।
हुन्थ्यो
अनि यत्रो दिन यहीँ बसिरह अनि त्यसपछि अब भोलि जान्छ मामा, अनि यहीँ बस्न आयौँ आज भनेर भन्छु म, भइहाल्छ।
लाज नगर क्या, मजा नगर क्या।
हुन्थ्यो
जाऊ जाने भए आफू म बस्छु।
तँ यहीँ बस्ने हो? के भयो यहाँ बस्ने?
के लाज गरिरहेको त तिमीहरूलाई?
हुन्थ्यो के नानी हुन्थ्यो बस नागरिकता तेरो त जस्तो बनाइ माग्नु।
म यसरी ढिलो गर्दै
कहिले बोली अमृत हुन्छ,
हुँदिनँ के जान्दिनँ जाने मान्छेलाई त्यसै गयो हुन्छ।
कहिले बोली अमृत हुन्छ, कहिले बोली बिख हुन्छ।
बोक्न सक्दैन बोकेर लगिदिन्छु माथिसम्म। हो त के अरे अनि त्यति भन्दा नि के पिर मान्नुपर्छ त अनि? ए मान्छेले ठुल्ठुलो कुरा त पिर मान्दैनन्, त्यति भन्दा नि पिर मान्नु कुन चाहिँ यत्रो के नै भनेर त्यस्तो
म अम्दालाई सम्झाउनु त किन प्यार प्यार गरिरहेको
के सम्झाउनु भन्छ त्यति पनि भन्न नपाइयो र।
उता क्या बाघ बाहिर निक्ल्यो यो नागरिकतामा बसेको
जा उता
आज बेग ल्याएर नि त
जाबिन उठ्नु बेबी छिटो।
जागा अन्त यो तपाईँ बस्ने यो अम्दा जान्छ
जान्नै जान्न, म जान्न, तिमीहरूको यो नाटक नगर है,
अब सम्झाउँछु मम्मी अम्दालाई
अहिले दुई किलो खान्छन् ल त
लाज नगर तिमीहरू।
कानमा दिन्छ अम्दालाई थाहा हुन्छ अहिले सोह्र लगाएर
हुँदैन जान्नु जान्नु त हुँदैन
हान्नु त
खालेछ अम्दा नष्ट
राख यस्तो
लाइन जाने बेलामा न्यु खोज्यान्
के
मान्छेले के भन्छन् देख्ने मान्छेले?
लाजो मलाई
कसलाई थाहा हुन्छ र यहाँ झगडा पऱ्यो भनेर।
के चाहिँ हुन्छ
यत्र केटाकेटी जस्तो गर्ने हो त, यति सानो सानो कुरामा न्यु खोज्ने? यत्रो पढे लेखेको मान्छे, बुझेको मान्छेहरू यस्तो गर्छन्।
के
उयो टेबलमा राख्नु त्यो बेलुका बनाउँदा यो म त राखिदिन्छु झ्याम्म दिनु सोह्र
उ गर्ने थाल साल टिप्ने
मैले के गर्छु कि तँलाई सोरे सोरे भन्छ त त्यसलाई।
यो सोरेल त खतम भयो।
त्यो पनि चालै
खै त्यो मोबाइल पनि यतातिर ल्याउनु।
सम्झाउने हो।
बनाएको के ल्याएको?
छिटो उठ्नु बेबी।
म जान्न है, तिमीहरू नाटक नगर है बेबी, मैले भन्नु।
यो मान्छे कति सुतेको सुतेको गरेछ क्या, अहिले यस्तो लट्ठी दम्काइदिन्छु अनि बल्ल हुन्छ फेरि।
अब यति कुराको लागि पनि यस्तो गर्नु हुन्छ त नि?
केही हुन्न, हिँड्नु छिटो।
अहिले न्यु खोजिरहेको त्यत्तिकै केटाकेटी जस्तो गरिरहे।
छिटो हिँड्नु भनिरहेको छु।
चुप लाएर बस्छ। फुपूले के भन्नुभएको छ? केही त भन्नुभएको छैन फुपूले।
केही भन्नु भएन त नि, हिँड्नु छिटो।
अब फोहोर गरेपछि फोहोर गरेर त भन्नु त हुने हो त।
ल हिँड्नु छिटो। ल उठ्नु।
म जान्न है, म जान्न जान्न जान्न,
खै समात्नु।
म यतै बस्छु बरु, जाऊ बस मामा।
मम्मी मम्मी बुवा बुवा खै ए बुवा
बस जान्छ उतापट्टि।
हेर्दै झोला बोकिन् अलिकति त्यति भन्दा नि। बुवा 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 म हेर्नु नि झोला बोकेर जान खान् त्यति भन्दा नि। हेर्नु झोला बोकेर
मैले जाने क्या नाटक नगर।
हुन्छ के नानी लाज
मामा घर गरे नि त
हुन्छ के गयो भोलि जान्छु राख
त्यति सानो सानो कुरा पनि लाज नगर क्या।
हुन्छ यस्तो गरेर
त्यही मामा किन नरुनु के
किन यस्तो गर्छ यस्तो आफ्नो पैसा पैसा किन
त्यतिको
हान्छु अहिले तिमीहरूलाई मैले अहिले जाने होइन आमा, त्यतिको नाटक गरेँ नि। उसले बिचरा
आमा त्यतिको के फुपूले त्यतिको हुन्छ।
म त
तिमीहरू त्यत्तिकै रहिदिएको त्यो आमालाई दिएको मैले भन्थेँ नि नगर भनेको।
अहिले हान्छु
नाटकमा मुतेछ क्यामेरा सबै।
नाटक हो
अस्ति मलाई तपाईँलाई
जिगेर ल्याउनु त, जिगेर ल्याउनु देखाइदिनु त।
भिडियो बनाइदिनु
कठाइ पऱ्यो नाटक गरेर नाटक हो क्या आमा, कठाइ गरे बिचरा
नाटक हो।
नाटक हो के?
बिचरा आफ्नो मान्छे कस्तो हुन्छ भन्ने कुरा त्यो बिचरा बुढाखारालाई थाहा हुन्छ नि।
नरुनु आमा,
तिमीहरू यस्ता यस्ता कुरामा नाटक गर्छौ, बुढाखारालाई थाहा हुन्छ नि कस्तो लाग्छ के लाग्छ भन्ने कुरा।
बाँकी
के थाहा त नि,
त पातले पनि किन त्यस्तो गरेको थिइस् त?
यिनले गरे पनि म गर्दैन भन्दा यिनले गर्नु पठाएर म जानै जान्थेन बोल्न पनि यो चाहिँ।
कठाइ बिचरा आमा रुनु म हानिसकेको थिएँ मैले दुइटालाई बिचरा नगर मैले भनिरहेको थिएँ मसँग अर्को
नरुनु के नाटक गरेको। तर मोबाइल त हेर्दै जाँदै गर्नु माथि त पत्याउनु भयो त नि
त्यो मोबाइल त त्यस्तै होला राखिरहनु भने म त
अनि लाग्दैन त बिचरा।
बिचरा।
यो पनि उस्तै गर्ने रिसिने
सबैकै अङ्कल फुपू सबैलाई थाहा थियो कि, अङ्कललाई पनि थाहा थियो, फुपूलाई पनि थाहा थियो, त्यही भएर हो कि कराएको सबै
हो र।
ए अङ्कल अङ्कल यहाँ आउनु त।
नाटक गरेको सबैले। बस्नु।
भिडियो देखाइदियो अब।
बाबा रिसाउनु भयो, बाबा रिसाउनु भयो।
तिमीले गर्दा यो सब भाइ बहिनी मिलेको थियो त अनि।
आमा रुनु यहाँनिर
मिलेर हो क्या अङ्कल पनि आउनुभयो
बिचरा
बिचरा सबै। म त मोबाइलमा हेर्दै जाँदै गर्नुभएको थियो, आमाले म त पत्याउनु भएन क्या हो भन्ने जस्तो गरेको।
पत्याउन मैले त पत्याएँ भयो कस्तो अर्कै लाग्यो।
कठाइ पऱ्यो बिचरा।
नरुनु
ल
आश्रममा बस्यो भने के अरे त्यहाँदेखि रिसाएर जान लाग्यो भने
अनि नराम्रो लाग्छ त, त्यस्तो होइन।
नरुनु के भएको। अब हामी नाटक गरेको सबैजना मिलेको, अङ्कल मिलेको, फुपू मिलेको, म सबै मिलेको। यहाँले त भनिरहनु भएको थियो गर्ने होइन भनेर, त्यही भएर बोलेको थिएन, त्यही भएर म मात्रै बोलेको कि।
फुपू पनि सोरसोरैमा नाटक गरिहाल्नु हुँदो रहेछ।
फुपू सोझो हुनुहुन्छ बिचरा, जे गर्नु भन्ने त्यही गर्नुहुन्छ कि फेरि।
म त आज किन यस्तो गरी भनेर
किन गर्नु होला र त्यस्तो फुपूले बिचरा, यस्तो गरौँ फुपू नाटक गरौँ भनेर मिलेर अनि अङ्कललाई पनि
कटाइ बिचरा,
धेरै बोल्नु न कि मम्मी, मम्मी धेरै बोल्नु न कि रिसाइहरू रोइहाल्नुहुन्छ कि रिसाउनुहुन्छ।
भन्यो सबैजना
कटाइ परे,
गाली खाइन्छ।
त्यो मलाई कस्तो बैराग लाग्यो।
कटाइ परे। होइन आमा नाटक गरे अनि मैले नगर त भने
साथीहरू के गरौँ, अलिअलि नाटक गरेको हामीले, अब गाली खाइन्छ खतरा, अब गाली खाइन्छ।
म गएँ, म बोल्छ।
कसले
त्यहाँ भिडियो हेर्दै मान्छेले गाली गर्छ नि त, अब यस्तो गर्ने आमालाई रुवाउने भनेर
खानुपर्छ तिमीहरूले गाली, स्पेसल त दुइटीले खानुपर्छ अझ।
गाली गरे पनि गर्नु साथीहरू।
होइन स्पेसल यिनले गर्दा सबै यस्तो भएको।
बाबा त्यहाँ छुट्टै रिसाएर फुलिनु भयो।
यो पनि निमोट्या निमोट्या तर कपडाले फालिदिन्छु किन यस्तो गरेको भन्छु म त आत्तिएर छटपटिएर
उता बुवालाई देखाउनु जानु न, बुवाले के गर्नु।
बाबा त रिसाउनु भयो बेसरी।
रस्याएको भए आइसक्नु नखाएको भयो र रिस उठ्यो।
अब त ल त खान्छ भन्नु।
आज
अन्त फेरि रिसिया बेला अहिले अमितालाई हान्छन् भनेर आतुर पातुर गर्दा आँखामा माथि
यस्तो माया छोरीको।
रक्सी नखाए बुवाले रक्सी लाए त मैले ल त खाइसकेँ यो बेलासम्म त नि। नल
यो सोरे पनि उस्तै गर्ने के दङ पऱ्यो म त अचम्म माने।
यिनीहरू यस्तै गर्छन् कि आमा, मैले नगर त भनिरहेको थिएँ यिनीहरूलाई।
त्यही भएर यहाँ बोल्दै बोल्दै थिएन कि नगर्ने भनेर।
हो
काम भयो, जाम बाहिर, जाम बाहिर
कठाइ पऱ्यो बिचरा आमालाई रोइदियो।
काइल पऱ्यो आज।
फटाहरू फटाहरू
म त के थाहा त रुनुहुन्छ भनेर। अब त्यही पनि अब अलिअलि गाली गर्नु होला भन्ने कुरा भयो। अब
अनि इमोसनल भइहाल्नुहुन्छ नि, यत्रो वर्षपछि आएको नाति नि, अनि त्यसपछि माया लाग्दैन त नि यस्तो गरेपछि, अनि यस्तो सेन्सिटिभ कुरामा यस्तो गरिदिएपछि बिचरा बुढाखालाई थाहा हुन्छ आफ्नो पन भनेको के हो, आफ्नो मान्छे भनेको के हो।
मन दुख्यो अब दिनु भन्छ नि।
म त के थाहा त अनि त्यस्तो मुख धुनु हो।
काइल पो आयो क्या मेरो त आज दङ पऱ्यो म त आज।
यिनीहरूले दङ पार्दै आज आमालाई।
यति वर्षसम्म नआएको आएको आजै किन यस्तो गरे यिनीहरूले तेरी मान्छे खरो भएको मलाई त जातबिच भएको।
बाबा अचम्म पर्नु भयो फेरि।
अब केही छैन, यो रमाइलो हो क्या, कहिले काहीँको हुन्छ नि रमाइलो गरेको।
उसले बुवाले त बुझ्नु भएको रहेछ के आउँछ भने थाहा पाउनु भएको रहेछ।
खै
बुवाले बोल्दै बोल्नु भएको थिएन, बुवा चुप परेर बसिरहनु भएको थियो। अब केही छैन, अब मन नदुखाउनु।
अब बुवालाई छोरीप्रति विश्वास छ अनि बुवालाई छोरीप्रति विश्वास छ के?
गइ
फेरि फेरि जानु मम्मी फेरि फेरि भन्छ, फेरि अम्जालाई सम्झाउनु त बाउले भन्छ फेरि। बुवालाई पनि उठायो, तपाईँ जानु त बुवा भनेर।
अङ्कल पनि मिल्नु भएको थियो क्या हामीसँग, त्यही भएर सबैजना मिलेको, अलिकति नाटक गर्न खोजेको। अब तपाईँ रोइहाल्नु भयो, अब त्यही भएर चित्त नदुखाउनु होला। अब अलिकति रमाइलो गरेको है कहिलेकाहीँ हामीले
बुवा थाहा पाउनु भएको थियो बुवा किन तपाईँ जानुभयो भन्नु न।
त्यस्तो यत्रो
म गएन भन्नु
बसेपछि अनि लास्टमा किन त्यस्तो गरेर जाम्ला र त्यस्तै।
के हिजो अस्ति भन्नु पर्यो
त्यहाँ अघि पनि म के बनाउँला केही भन्दैन भयो, अघि पनि त्यसै तालेबाट रिस
नराम्रो नमान्नु है आमा, मन नदुखाउनु होला।
मान्दैन अब
अब मनमा लाग्यो होला फेरि त्यो कुरा लागेछ, हेर्न अझै रुँदै हुनुहुन्छ क्या फेरि।
नै लागिरहेको
बुवा सम्झाउनु त तपाईँको बुढीलाई, यहाँ माया गर्नु एकचोटि आएर छिटो बुढीलाई सम्झाउनु।
आफैसँग
अब आफै
अनि किन सम्झी गर्नुभएको त फेरि?
नै यस्तो किन भयो, धन्न त्यस्तो भएन नि त। त्यस्तो साँच्चीको भए त बिचरा
तेरिका।
म त साँच्चै माने, साँच्चै माने थिएँ।
तिमीले गर्दा
एउटा फुपू पनि रुन लागिजानु भयो।
अमिताभ खाप्छु हेर्छु पनि रिसेकै, यतिर हेर्छु पनि रिसेकै हो।
राखेन
त्यो अब त धानले पनि केही बनाएको थिएन, त्यति बनायो, हेरे पनि त्यही हो बनायो, किन रिसे यो बिहानै रिसे, हिजै रिसिया रहेछन् के भन्यो फेरि मनमा दङ पऱ्यो नि म त।
होइन बिचरा मोबाइल पनि आमाले देख्नु भएको थियो साथीहरू, अनि हेरेको पनि छ, तर आमाले के सोच्नु भएछ कि यस्तै राखेको होला मोबाइल भन्ने हो बिचरा, त्यही भएर हो देख्नु भएको थियो।
मोबाइल त देखेँ त आफू त्यहाँ के लडा लडा गरे होइन, त्यो मोबाइल त्यो यो मोबाइल त्यस्तै राखिरहने मोबाइल हो के भनेको थिएँ म त। फेरि
आज आमालाई के गरेर फकाउने होला फुपू?
भइगयो अब
के लिने मैले
अब मिठो मसिनो लिएर आएर खुवाउने अब।
अब नउ गर्नु, न मन नदुखाउनु। अब मन नदुखाउनु भन्यो भने फेरि अहिले दुखाउनुहुन्छ फेरि।
भइगयो
तिम्रो ठुलो बाउ नरुटेपछि हुन्छ नि त त्यस्तै।
तेरी साथीहरू यस्तो पनि हुन्छ। कुन वेमा लाग्न खोजेको भन त पहिला सुरु, कुन वेमा लग्न खोजेको थियो हामीले?
बराक लाग्यो साथीहरू।
कुरी लाजको मर्नु, लाजको मर्नु, नसोचेको कुरा भयो नि बिचरा, इमोसनल्ली पो भइयो त। यस्तो पनि हुन्छ। लान खोजेको एउटा वेमा गयो एउटा वेमा साथीहरू लयो नि त यो।
तर जुन हिसाबले अब आमालाई देखिरहेको थियौँ, फुपूले भन्नुहुन्थ्यो होइन, त्यो हिसाबमा चाहिँ अब रिसाउनुहुन्छ मम्मी एकदम धेरै भनेर त्यो भन्नुहुन्थ्यो नि त। अनि त्यस्तो त्यो साथीहरू अब रिसाउनु त रिसाउनुहुन्थ्यो होला फुपूलाई। अब आमालाई फेरि कस्तो भयो भनेपछि अब यत्रो वर्षपछि आएका यसरी अब जान लाए मन दुखाएर मन दुखायौँ हामीले भन्ने त्यो धारणा भएछ क्या आमालाई, त्यो फिलिङ्स भएछ बिचरा।
बिचरा हामीले लग्न खोजेको एउटा वेमा साथीहरू गयो अर्को वेमा के। हामीले पश्चिम ताकेको पूर्वतिर दौड्यो।
फुपू गीतको टुक्का पनि त्यस्तै हुन्छ, त्यही भएर त्यो भिडियो त्यता गयो।
तेरो साथीहरू यार बिचरा आमालाई कस्तो नराम्रो लाग्यो कि।
आमाको त्यस्तो चित्त दुख्ला आमाले, त्यो कन्सेप्ट होइन।
हाम्रो त्यो कन्सेप्ट नै होइन नि त।
त्यही भएर त आमा अलिकति आमा इमोसनल हुने बित्तिकै हामीले भिडियो स्टप गऱ्यौँ नि त, किनकि अझै त्यो हामीलाई आमालाई चित्त दुखाउनु थियो, आमालाई रुवाउन मन थियो भनेपछि त हामी अझै नाटक गर्थ्यौँ नि त। झोला बोकेर म हिँडिदिन्थेँ, हो कि नै? हामीलाई त्यो गर्नै मन थिएन नि त, आमालाई रुवाउन मन थिएन। त्यो भएर आमा रुने बित्तिकै नै हामीले स्टप भयो है भनेर हामी हाँसेर फकाउन लाग्यौँ नि त, किनकि त्यो हाम्रो कन्सेप्ट नै छैन कि। रिसाउनु होला आमाले, एक दुई थप्पड लगाउनु होला, रिसाउनु होला, किन यस्तो गरेको भनेर गाली गर्नु होला, त्यो हिसाबमा थियो हाम्रो सोचाइ। तर आमाले चाहिँ पिर मान्नुभयो कि यस्तो उनीहरूको मन दुख्यो, यस्तो निस्किनलाई भनेर त्यो थिङ्किङ गरेर आमाले पिर मान्नुभयो। त्यस्तो भयो साथीहरू। अब आजको भिडियो चाहिँ अब प्लिज अब नराम्रो नमान्नु होला हजुरहरूले, किनकि सोचेर हामीले एउटा गरेको थियौँ तर अर्को हुन पुग्यो। यस्तै हुन्छ जिन्दगीमा, अब सोचेको कुरा हुँदैन नि त, आफूले एउटा सोचिन्छ तर भइदिन्छ अर्को कुरा, त्यस्तै नै हुँदो रहेछ होइन कहिलेकाहीँ।
अनि हामीलाई पनि नराम्रो लाग्ने बित्तिकै हामीले पनि रोक्यौँ नि त, किनकि अब हामीलाई पनि अब यस्तै गरेर भ्यू आउँछ भन्ने त धारणा भइदिएको भए त हामी पनि त कन्टिन्यू गर्थ्यौँ नि त। हामीले त्यो धारणा नलिएर हामीलाई त्यो वेमा नलाने सोच भएर नै हामीले त्यहाँनिर नै रोक्यौँ होइन साथीहरू। अब मलाई चाहिँ एकदम धेरै नै नराम्रो लागिरहेको छ। अब ठिकै छ, अब एकदम नराम्रो मान्नुभयो यार आमाले।
केही छैन साथीहरू, अब आमालाई फकाउनु पर्ने हुन्छ। आमा त फकिन त फकिसक्नुभयो बिचरा, त्यही पनि अब अलिकति चिसिक्क भयो होला नि त मनमा, यस्तो भयो भनेर।
किन नहुने हो त यार बिचरा यार, यत्रो वर्षपछि आएको नातिनी ज्वाइँहरू होइन, अब यस्तो सानो कुरामा मनमुटाव गरेर गयो भने कति नराम्रो लाग्छ नि त।
त्यही नै हो साथीहरू।
बुढाखाडालाई थाहा हुन्छ कि आफ्नो मान्छेको महत्त्व कति हुन्छ भनेर, किनकि जो मान्छे बुढो हुँदै गइरहेको हुन्छ नि उनीहरूलाई थाहा हुन्छ कि आफ्नो भनेको के हो, आफ्नो मान्छे भनेको के हो भनेर के। त्यही नै हो साथीहरू होइन। साह्रै नराम्रो लाग्यो यार बेबी।
त्यो त हामी पनि भिडियो गर्न नसकेर साथीहरू एकछिन बस्यौँ एक दुई घन्टा, त्यसपछि बल्ल भिडियो इन गर्दैछौँ अहिले चाहिँ होइन। अलिकति नराम्रो त्यही जोनमा पुग्यो कि सबैजना इमोसनल जोनमा पुग्यो, त्यही नै हो। अब आजको भिडियो प्लिज अब त्यस्तो नराम्रो मानेर चाहिँ नहेरिदिनु होला, अब अलिकति इन्जोय गरिदिनु होला। अलिकति इमोसनल भयो केही छैन जिन्दगीमा, कहिलेकाहीँ जिन्दगीको पार्ट हो इमोसनल भनेको। अब नराम्रो मान्नु, रुनु, कराउनु, हाँस्नु, झगडा गर्नु भनेको त हाम्रो त्यो पार्ट हो नि त जिन्दगीको, त्यही नै सोचेर चाहिँ हेरिदिनु होला। I hope हजुरहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। गाली गर्नुहुन्छ मलाई थाहा छ, मैले त आज गाली
नै अब गाली नगरिदिनु होला, किनकि हामीले पनि त्यो वेमा लान खोजेको होइन नि त। हामीले पनि त्यो थिङ्किङ नै भएन कि आमाले त्यसरी जानु होला भनेर। त्यही हो, अब नराम्रो नमानिदिनु होला। अब I hope हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला, किनकि यो भिडियोले चाहिँ एउटा सिक पनि दिन्छ कि आफ्नो मान्छे भनेको कस्तो हुनुपर्दो रहेछ भनेर पनि सिक दिन्छ कि होइन। अब व्यवहारले मात्रै आफ्नो मान्छे नभएर, बोलीचालीले मात्रै आफ्नो मान्छे नभएर कि मनदेखि पनि आफ्नो मान्छे हुनुपर्दो रहेछ है भन्ने कुरा पनि त सिकिदियो नि त। किनकि आमाहरूले हामीलाई कति मनदेखि आफ्नो मान्नु हुँदो रहेछ भन्ने कुरा पनि त देखियो नि त होइन। कति माया गर्नु हुँदो रहेछ एउटा नातिनीलाई, एउटा ज्वाइँलाई कति माया गर्नु हुँदो रहेछ भन्ने कुरा पनि त देखियो नि त होइन।
त्यही पनि अझै म त अझै आमाको त दिदीको छोराको छोरी, आमाको दिदीको नातिनी हो नि त म त। अनि त्यही पनि यदि परको हाम्रो साइना भए पनि, परको साइनो भए पनि आमाले कति धेरै मनदेखि माया गर्नुहुँदो रहेछ भन्ने कुरा देखियो नि त साथीहरू होइन।
अनि
त्यही त आमाले माया गर्नुहुन्छ भनेर त हामी यहाँ छौँ।
यसरी बसिरहेको छौँ, मामाहरू हुनुहुन्छ।
आमा हुनुहुन्छ, आफ्नो आफ्नो मान्छेहरू छन् होइन, आफ्नो मान्छेहरू छन् यो गाउँमा, अनि भनेर त हामी यहाँ आएको नि त। नत्र भने हामी यत्रो वर्षपछि आउनुपर्ने जरुरी थिएन नि त, किनकि आफ्नो मान्छे छ है यो गाउँमा, हाम्रो आफ्नो मान्छे भनेर आएको हो नि त हामी।
अनि
हो त्यो आफ्नोपन चाहिँ हामीले पाइसकेको छौँ, हामी एकदम धेरै खुसी छौँ यो कुरामा चाहिँ होइन।
अनि
I hope मेरो युट्युब फ्यामिली पनि खुसी हुनुहुन्छ होला, किनकि हामीलाई पनि माया गर्ने मान्छे हुनुहुन्छ नि त साथीहरू, त्यो कुरा हो होइन। इन्जोय गरेर हेरिदिनु होला भिडियो। I hope हजुरहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला।
यदि भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई like, comment, share and subscribe गर्नु होला। अब अलिकति मन नदुखाउनु होला साथीहरू, कहिलेकाहीँको भिडियो यस्तै नै हुन्छ होइन।
र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।